भारतका धनाढ्य अम्बानीका छोराको दोस्रो प्री वेडिङ पानी जहाजमा हुने। हुन त धनी भएपछि जे गर्दा पनि भयो। विश्वकै धनाढ्य मध्येका एक मुकेश अम्बानी आफ्नो हरेक समारोह विशेष बनाउँछन्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू।
उनी हाल आफ्ना छोरा अनन्त अम्बानीको विवाहको तयारीमा छन्। अनन्तले आफ्नी प्रेमिका राधिका मार्चेन्टसँग विवाह गर्न लागेकी हुन्। उनीहरूको विवाह भने 12 जुलाईमा हुनेछ। केही समय अघि उनीहरूको भारतको जामनगरमा प्री वेडिङ समारोह आयोजना गरिएको थियो। 3 दिनसम्म चलेको समारोहमा बलिउडदेखि हलिउडसम्मका सेलिब्रिटीहरू आएका थिए। अब भने उनीहरूको दोस्रो प्री वेडिङ हुने भएको छ। भारतीय सञ्चार माध्यम डिएनएका अनुसार उनीहरूको दोस्रो प्री वेडिङ मे 28 देखि 30 सम्म हुनेछ। यसपटक उनीहरूको प्री वेडिङ पानी जहाजमा हुनेछ। पानी जहाज इटालीबाट दक्षिण फ्रान्सतर्फ जानेछ। उक्त जहाजमा 800 जना अतिथि बोलाइनेछ। पानी जहाजमा 600 जना कर्मचारीहरूले 800 जना अतिथिहरूलाई खानादेखि बस्ने व्यवस्था मिलाउनेछन्। राधिका एन्कोर हेल्थ केयरका सीईओ वीरेन्द्र मार्चेन्टकी छोरी हुन्। 66 वर्षीय मुकेश अम्बानी अहिले विश्वका 10औं धनी व्यक्ति हुन्, जसको अहिलेको सम्पत्ति 115 बिलियन अमेरिकी डलर रहेको छ। अनन्त उनका कान्छा छोरा हुन्, जो रिलायन्स इन्डस्ट्रिजको बोर्ड सदस्यका रूपमा पनि रहेका छन्।
स्वादिष्ट सेकुवा र अर्ग्यानिक खानेकुराको लागि रैथाने सेकुवा एन्ड रेस्टो।
उनी रिलायन्स ग्रुप अन्तर्गत रिलायन्सको ऊर्जासँग सम्बन्धित छन् भने उनी रिलायन्स फाउन्डेसनमा पनि बोर्ड सदस्य समेत रहेका छन्। बीबीसीका अनुसार उक्त पहिलो प्री वेडिङ कार्यक्रममा करिब 1200 पाहुनाहरूको उपस्थिति भएको थियो। यो कार्यक्रम भने रिलायन्सको प्रमुख तेल रिफाइनरीमा रहेको जामनगर नजिकै आयोजना गरिएको थियो। मार्च 1बाट सुरु भएको प्री वेडिङको प्रमुख कार्यक्रम 3 दिनका लागि 300 एकडको क्षेत्रमा आयोजना गरिएको थियो। उनको विवाहका लागि प्रमुख प्रस्तुतिको रूपमा रिहानालाई बोलाएको थियो। रिहाना विश्व प्रख्यात गायिका हुन्। भारतीय कलाकार तथा सेलिब्रिटीहरू शाहरुख खान, रणबीर कपुर, दीपिका पादुकोण, सचिन तेन्दुलकर लगायत पनि उक्त कार्यक्रममा उपस्थिति भएको टाइम्स अफ इन्डियाले जनाएको छ। पहिलो दिन अर्थात् मार्च 1मा पाहुनाहरूसँगै ककटेल पार्टी गरिएको पीटीआईले जनाएको छ। दोस्रो दिनमा जङ्गल सफारीदेखि अम्बानी परिवारले सञ्चालन गरिरहेको जनावर उद्धार तथा पुनर्स्थापना केन्द्रको भ्रमण जस्ता कार्यक्रमहरूमा रहेको थियो।
जापानिज ब्रान्डको 100% नेचुरल ओलिभ ओइलबाट बनेको DSC deep cleansing oil, नेपालको एकमात्रै आधिकारिक विक्रेता हिमाञ्चल ट्रेडिङ।
दोस्रो दिनमा जङ्गल सफारीदेखि अम्बानी परिवारले सञ्चालन गरिरहेको जनावरको उद्धार तथा पुनर्स्थापना केन्द्रको भ्रमण जस्ता कार्यक्रमहरू रहेको थियो भने त्यही दिन स्थानीय पहिरनमा स्थानीय खानेकुराहरूको सेवन गर्ने जस्ता कार्यक्रम रहेको थियो। तेस्रो दिन अर्थात् मार्च 3मा भने दुई कार्यक्रम टस्कर ट्रेल र हस्ताक्षर नामक कार्यक्रम गरिरहेको पीटीआईले जनाएको छ। पहिलो कार्यक्रममा पाहुनाहरूलाई जामनगरको प्राकृतिक सुन्दरतामा भुलाउने तथा दोस्रोमा सांस्कृतिक भारतीय पहिरनमा सजिएर कार्यक्रममा सामेल हुने जस्ता कुराहरू रहेको बताएको छ। एसियाकै धनी व्यक्ति मुकेश अम्बानीका छोरा अनन्तको विवाह एक हिसाबले विश्वकै महँगो विवाहका रूपमा रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ।
पुजार सार्की यही ज्येष्ठ 10 गते। Branding partner Shrikesh hair oil.
दैनिक जागरणका अनुसार विवाहमा गायनका लागि गायकी रिहानाले 52 करोड भारतीय रुपैयाँ पारिश्रमिक लिने गरी सम्झौता भएको थियो। अन्य कलाकारले के कति रकम लिए भन्ने कुरा खुलेको छैन, तर सबैले करोडौँमा आफ्नो पारिश्रमिक लिएको बताएको छ। रिहानाले उक्त विवाहको कार्यक्रममा नै 19 गीतहरूको प्रस्तुति दिएको सञ्चार माध्यमहरूले जनाएको छ। प्री वेडिङमा 51,000 जनाका लागि कम्युनल डिनरको आयोजना पनि भएको थियो। उनीहरू गुजरातका स्थानीय बासिन्दाहरू रहेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार भोजनमा मात्रै 165 करोड भारतीय रुपैयाँ अम्बानी परिवारले खर्च गरेको बताएको छ। दोस्रो दिनमा जङ्गल सफारीदेखि अम्बानी परिवारले सञ्चालन गरिरहेको जनावरको उद्धार तथा पुनर्स्थापना केन्द्रको भ्रमण जस्ता कार्यक्रमहरू रहेको थियो भने त्यही दिन स्थानीय पहिरनमा स्थानीय खानेकुराहरूको सेवन गर्ने जस्ता कार्यक्रम रहेको थियो। तेस्रो दिन अर्थात् मार्च 3मा भने दुई कार्यक्रम टस्कर ट्रेल र हस्ताक्षर नामक कार्यक्रम गरिरहेको पीटीआईले जनाएको छ। पहिलो कार्यक्रममा पाहुनाहरूलाई जामनगरको प्राकृतिक सुन्दरतामा भुलाउने तथा दोस्रोमा सांस्कृतिक भारतीय पहिरनमा सजिएर कार्यक्रममा सामेल हुने जस्ता कुराहरू रहेको बताएको छ। एसियाकै धनी व्यक्ति मुकेश अम्बानीका छोरा अनन्तको विवाह एक हिसाबले विश्वकै महँगो विवाहका रूपमा रहेको भारतीय सञ्चार माध्यमहरूले जनाएको छ। दैनिक जागरणका अनुसार विवाहमा गायनका लागि गायकी रिहानाले 52 करोड भारतीय रुपैयाँ पारिश्रमिक लिने गरी सम्झौता भएको थियो। अन्य कलाकारले के कति रकम लिए भन्ने कुरा खुलेको छैन, तर सबैले करोडौँमा आफ्नो पारिश्रमिक लिएको बताएको छ। रिहानाले उक्त विवाहको कार्यक्रममा नै 19 गीतहरूको प्रस्तुति दिएको सञ्चार माध्यमहरूले जनाएको छ। प्री वेडिङमा 51,000 जनाका लागि कम्युनल डिनरको आयोजना पनि भएको थियो। उनीहरू गुजरातका स्थानीय बासिन्दाहरू रहेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार भोजनमा मात्रै 165 करोड भारतीय रुपैयाँ अम्बानी परिवारले खर्च गरेको बताएको छ।